स्वागत छ है साथीहरू मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू धेरै दिन पछाडि आइसकेको छु है, फेरि धेरै दिन पछाडि तपाईँहरू सामु फेरि भ्लग लिएर आउँदैछु। म चाहिँ आज अनि बाहिर निस्किएको छु साथी हो, जग्गा त्यही हो। र सबैले ओम दाईको भ्लग आउनै छोड्यो भनेर कमेन्ट आएपछि म पनि निस्किएको छु है साथी हो आज धेरै दिन पछाडि। र आज छुट्टी पनि हो, अनि यसो निस्केको मोडलाई सधैँ रुममै बस्थेँ, यतिखेरसम्म सुतिबस्थेँ, यतिखेर त्यति निस्केको छुइनँ बाहिर, आइडी पनि सिद्धिरहेछ, त्यही भएर पनि हो साथी हो। अब आज चाहिँ म पक्रेर लैजाओस् भनेरै निस्किएको छु साथी हो। ल अनि साथीहरू धेरै दिन पछाडि म आएँ, निस्केँ मेरो भिडियोमा। सबैलाई के कस्तो छ सन्चो बिसन्चो सबैजनालाई राम्ररी बस्नुहोला, जहाँ जसरी बस्नु भएको छ सुरक्षित भएर बस्नुहोला। म ठिकै छु, अलिक चिसो चिसो बढ्दैछ कतारमा र मलाई चाहिँ फेरि चिसो सहनै सक्दैन मेरो शरीरले, मार्गी लागिहाल्छ। म चाहे जाडोमा होस् चाहे गर्मीमा होस् खालि तातो पानी मात्रै पिउने गर्छु, त्यही भएर पनि होला। अब अहिले निस्किँदा पुरै मलाई मार्गीले ग्रस्तै बनाइसकेको छ। ठिकै छ, चलेकै छ स्वास्थ्य दिएकोमा पनि। र काम पहिला जस्तो छैन अहिले कम्पनीमा, सायद कम्पनी धेरै टाइमसम्म जान्न जस्तो लाग्छ। यही तरिका हो भने एक साल जति पनि चल्न गाह्रो छ। र अहिले कम्पनीको हालत एकदम खराबै भइसकेको छ। जाने बस्ने एउटा एउटा काम आउँछ गरेर दिने त्यही मात्रै छ, पहिला जस्तो मारामार छैन। र मलाई एउटै कुराले चिन्ता गरिरहेको छ कि अब म यहाँदेखि छोडेर के गर्ने भन्ने सोचमा मात्रै छु क्या। म केही गर्नुपर्छ, घर बसेर त पक्कै पनि जीविका चलाउन गाह्रै होला अहिलेको खर्चको तुलनामा हेर्दाखेरि। र यहाँ हुँदा कमाइ ठिकै हो, राम्रै थियो होइन, काम त्यति गाह्रो होइन। तर अबको दिनमा केही कथमले कम्पनी सिद्धिहाल्यो अथवा घर जानु परिहाल्यो भने पनि मैले के गर्नु होला घरमा गएर भन्ने सोचमा जान्छ। अब मेरो एउटा सोचाइ त फेरि पनि बाहिर नजाउँ जस्तो लाग्छ, केही गरौँ, केही पशु चौपाया पालेर भए पनि बसौँ, साधनहरू केही खेती किसानी गरेर जीविका चलाउँ, केही साधनहरू किनौँ जस्तो पनि लागेको छ। तर भने जस्तो मेरो मनले चाहे जस्तो योजना गर्न सकेको छुइनँ र योजना सधैँ फेल भइरहेछ। केही गर्छु भन्यो भने केही न केही बाधा अर्चना आइहाल्छ, त्यही भएर पनि म पछाडि परिरहेको छु। धेरै साल पनि भयो। अब यो कम्पनी नै सिद्धियो भने त जानै पर्छ, किन यहाँनिर अब हामी हाम्रो परिश्रमको मेहनतको परिश्रमको मूल्यै नदिएपछि त बसेर पनि फाइदा छैन, बरु घरमै जाने। मेहनत गरेर परिश्रम गरेँ, पसिना बगाए ठाउँ चाहिँ छ साथी हो, तर त्यसलाई कसरी गर्ने भन्ने आइडिया चाहिँ छैन क्या। हामी त यहाँ भेडा जस्तो हो, काम गऱ्यो आयो बनायो खायो सुत्यो, भोलि फेरि उस्तै त्यहीँ गयो त्यहीँ गयो त्यहीँ आयो खायो सुत्यो त्यहीँ गयो, त्यही भएर भेडा जस्तो भएको छ। हामीलाई न ज्ञान गुणको कुरा छ, न आइडिया छ, न व्यवहारिक कुरोमा थाहा हुन्छ केही न केही। हुन त मैले यही कामलाई पनि निरन्तरता नेपालमै दिएँ भने पनि प्रशस्त पैसा हुन्छ है, त्यो पनि योजनामा छ मेरो। त्यति गरिनँ भने पनि एउटा केही न केही चाहिँ खेती किसानी भए पनि गर्न सकिन्छ जस्तो लाग्छ। लाग्नु चाहिँ आँट चाहिँ छ, तर मैले गरेको आँटमा परिवारले साथ दियो भने मात्रै हुने हो।
मैले एक्लैले केही गर्नै खोजेँ भने हुन्न, एउटा हात र हजार हातमा धेरै फरक पर्छ। त्यही भएर साथी हो, मलाई एउटा अब लगभग 2-3 वर्ष पछाडि कृषकको रूपमा देख्नुहुन्छ है साथी। अब यसरी अहिले परदेशी लाएर अर्को लेबर काम गरेर बसिया छ होइन। बाँकी चाहिँ त्यहाँदेखिको बाँकी जीवन चाहिँ मलाई कृषक हरेक कामको भिडियोमा निकाल्नेछु है साथी हो। यो युट्युबलाई चाहिँ निरन्तर दिने हो, चाहे योबाट फाइदा होस् चाहे नफाइदा होस्। यस्तै छ साथीहरू, जिन्दगी चलेकै छ, दुःख सुख चलेकै छ। अनि धेरै नै भयो नि मेरो भ्लगमा आएको, खालि यसो सिनहरू खिचेर हाल्थेँ, कहिले घरबाट पठाइदिन्थेँ, यसो कता कता जाँदा डाँडा पाखाहरू त्यसैको सिनहरू खिचिन्थ्यो। अब साथीहरू, अब म भिडियो 6-7 मिनट भइसक्यो, म यहाँदेखि माथि नै जान्छु। माथि एउटा कचडा मार्केट छ, त्यता हेर्दै हेर्दै जानु पऱ्यो। काम पनि छैन, गोजीमा दाम त्यस्तै हो, अलिअलि हुन्छ। अब खानु पऱ्यो चिया सिया, त्यसलाई युज गर्नु मन्न। अनि जाने, चट्ट बनाउने, खाने। र साथीहरूलाई चाहिँ मैले के रिक्वेस्ट गरिरहेको छु भने नि, मेरो फेसबुकका मेरा सबै प्रायः सबै जहाँ बसे पनि जहाँ रहे पनि सबै लौती चेलीहरू मात्रै छ है मेरा चेलीहरू। कोही नातिनी पर्ने, कोही फुपू पर्ने, कोही भतिनी पर्ने, भतिज पर्नेहरू छ क्या। र उहाँहरूलाई मलाई एउटा सबैलाई मेरो रिक्वेस्ट के छ भने नि, मेरो यो युट्युब च्यानल बादल पारीलाई चाहिँ मैले कति सेयर गरिरहेको छु। तपाईँहरूले चाहिँ एउटा जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ नि, त्यो च्यानल ठिकै छ, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। तर नगर्नुहुने जो त्यो चेलीहरू हुनुहुन्छ नि, प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। धेरै भयो यो बाटो नहिँडेको होइन। ओम दाइले एउटै ठाउँको बाटोको भिडियो बनाउनुहुन्छ, अलिक फरक फरक भिडियो बनाउनु हुनुहुन्छ, तर मसँग साधन छैन है हिँड्ने, साइकल भए पनि हुन्थ्यो। तर मलाई यहाँ फेरि साइकल चलाउनु आयो भने मलाई एकदम डर लाग्छ क्या यो बाटोमा, यस्तो स्पिड गाडीहरू देख्दाखेरि नै। तै पनि आँट गर्छु। अनि एउटा गोप्रो क्यामेरा लिनुपर्ने छ है साथी हो। साथीहरू, अब यो भिडियोलाई यहाँ अन्त्य गर्छु, अलिक माथिदेखि गर्छु है त।